महान व्यक्तिहरूको महान भनाइहरू आज म प्रस्तुत गर्न गइरहेको छु। कृपया आफ्नो हेडफोन लाएर केही समयको लागि यो महान विचारहरू सुनेर मनन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बिहानमा उठ्नका लागि तिमीसँग केही सपना हुनुपर्छ। कुनै पनि चिज खराब वा राम्रो भन्ने हुँदैन, त्यो केवल हाम्रो मानसिकताले बनाउने हो। मलाई न त सफलतादेखि डर लाग्छ न त मृत्युदेखि नै। त्यसैले प्रतिस्पर्धीहरूका लागि म एउटा खतरा हुँ। स्वतन्त्र हुने हिम्मत गर। आफ्ना विचारहरूले जहाँ लैजान चाहन्छन् त्यहाँ पुग्ने साहस गर। हरेक व्यक्तिमा र हरेक परिस्थितिमा राम्रा पक्षहरू खोज्न सिक। मूर्खहरूको पात्रोमा मात्र भोलि भन्ने दिन भेटिन्छ। मानिसहरू परिवर्तनसँग सधैँ डराउँछन्। बिजुलीको आविष्कार पहिलोपटक हुँदा पनि त मानिसहरू डराएका थिए, होइन र? मर्नु भनेको सामान्य कुरा हो, तर जीवित रहेर पनि बाँच्न नसक्नु भनेको डरलाग्दो कुरा हो। केही मूर्ख काम गर। अर्थपूर्ण जीवन बाँच्ने चाहनामा तनावले थिचिएर नबस। कसैको निर्देशनमा दौडिने घोडाभन्दा रिसाहा गर्ने बाघ बढी बुद्धिमान हो। राम्रो पुस्तकभन्दा इमान्दार साथी अरू केही हुन सक्दैन। तिमी रिसाएको हरेक मिनेटमा तिम्रो शान्त दिमागको 60 सेकेन्ड खेर जान्छ। मैले प्रयास नगरी आफ्नो गन्तव्यमा पुग्न सक्दिनँ, त्यसैले नदी नसुक्दासम्म म डुङ्गा खियाउन छोड्दिनँ। पुतली जसरी तैरिन सिक, मौरी जसरी एकै ठाउँमा अडिन सिक। जब तिमीले आफूले आफूलाई स्वीकार्छौ र माया गर्न थाल्छौ, तब तिमी सबैभन्दा सुन्दर देखिन्छौ। आफू जो हो त्यसमा गर्व गर्न सिक। मैले काम गर्दा सधैँ यसरी गर्छु कि मानौ आफूलाई प्रमाणित गर्ने त्यो मेरो अन्तिम अवसर हो। समय उनीहरूसँग अडिन्छ जसले समयको सही उपयोग गर्न जानेको हुन्छ। आफ्नो गोप्य कुराहरू कसैलाई नभन्नु बुद्धिमानी हो, तर आफ्नो गोप्य कुराहरू कोही व्यक्तिले अरूलाई नभनोस् भन्ने चाहना राख्नु मूर्खता हो। पैसाभन्दा आत्मविश्वास ठुलो हो। डर भनेको एउटा सामान्य मानसिक अवस्था बाहेक अरू केही पनि होइन। प्रेरणा भन्ने शब्दले हामीलाई काम गरिरहेको भेट्नुपर्छ। जो पढिरहन्छ त्यो ठुलो तपस्वी हो। अवसरलाई पछ्याऊ, गल्ती गर, अप्ठ्यारो परिस्थिति र पीडाले नै तिमीमा साहस भरिदिन्छ। आधा परिपक्व मानिसहरू सबैभन्दा अप्ठ्यारो हुन्छन्। हतारमा गरिएको विवाह प्राय असन्तोषजनक हुन्छ। जो व्यक्ति जित्नका लागि अगाडि बढ्न डराउँछ त्यो व्यक्तिको हार निश्चित हुन्छ। जो व्यक्ति आफू खुसी रहन्छ उसले अरूलाई पनि खुसी राख्न सक्छ। यदि तिमीले कामलाई माया गरेर कडा मिहिनेत गर्छौ, केही नयाँ गर्ने कोसिस गरिरहन्छौ भने ज्वरो जसरी त्यो बानी तिम्रो टिमका सबै सदस्यमा फैलिन्छ। सूर्य जस्तै चम्किन चाहन्छौ भने पहिले सूर्य जस्तै जल्ने हिम्मत गर। सधैँ खुसी रहौ, तर कहिल्यै पनि सन्तुष्ट भएर नबस। समय मूल्यवान हुन्छ, तर समयभन्दा पनि सत्य अधिक मूल्यवान हुन्छ। तिम्रा शत्रुहरूलाई माफी देऊ, जति तनाव उनीहरूलाई केही पनि हुँदैन। हामी प्रत्येक व्यक्ति सक्षम छौँ। फरक यो हो कि हामीले हाम्रो सक्षमतालाई कसरी प्रयोग गर्छौँ। राम्रो साथीबाट टाढा हुनु भनेको आफ्नो राम्रो जीवन त्याग्नु जस्तै हो। आफूमाथि आफूले मात्र शासन गर्ने व्यक्ति नै शक्तिशाली व्यक्ति हो। मुस्कान हरेक समस्यासँग जुझ्ने, हरेक डरलाई जित्ने र दुःख लुकाउने हतियार हो। पढौँ र नाचौँ, यी दुई कामले संसारमा कसैले हानि गर्दैन। म डराउँदै डराउँदै थाकेकी मान्छे हो। म चाहन्न कि अब केटीहरू कुनै डरमा बाँच्न परोस्। तिमीले मानिसहरूले आफ्नो बारेमा राम्रो सोच राख्नु भन्ने चाहन्छौ, त्यसो भए उनीहरूको अगाडि आफ्नो बारेका राम्रो कुराहरू नगर। कसैलाई चिन्नु छ भने उसले आफूभन्दा कमजोर व्यक्तिप्रति कस्तो व्यवहार गर्छ भन्ने हेर। आज गर्न सकिने कुनै पनि काम भोलिको लागि साँचेर नबस। केवल मन मात्र कसैको मित्र वा शत्रु हुन्छ। खराब पुस्तकले त अझ धेरै शिक्षा दिन्छ। तिमीले जुनसुकै पुस्तक हातमा लिए पनि त्यसभित्र केही न केही शिक्षा हुन्छ नै। धन्यवाद, आजलाई यति नै। र हाम्रो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र आफ्नो विचारहरू कमेन्ट मार्फत राख्नुहोला र सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि थिच्नु ताकि हाम्रो हरेक आगामी भिडियोहरू तपाईँको अगाडि आओस् र नछुटोस्। हामी यही अपेक्षा गर्दै आजको लागि बिदा हुँदै आगामी भिडियोहरूमा पुनः भेट्ने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.